सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानल हजुरहरूले चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु जुन हाम्रो माइक्रो लाइफ इन्सुरेन्सको रहेको छ, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ खुलिसकेको छ। अब आइपिओ खुल्ने एकदमै लहर लागिसकेको छ। त्यसमा पनि अब हाइड्रो पावरहरूले पनि आइपिओ खोजको स्वीकृतिमा रहेको, पाइपलाइनमा रहेको स्वीकृति दिने भनेर धितोपत्र बोर्डले चाहिँ जानकारी दिइसकेको छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ हाइड्रो पावरको पनि चाँडै नै आइपिओ भर्न पाउनेछौँ। जुन हाम्रो हाइड्रो पावरहरूमा चाहिँ एकदमै बढी मात्रामा आइपिओ खुल्ने गर्दछ। अहिले चाहिँ हाम्रो चाहिँ 1 लाख जनालाई, 1,80,000-85,000 जनालाई जुन नेपाल माइक्रो लाइफ इन्सुरेन्सको थियो एकदमै थोरैलाई पर्ने थियो भने अब हाइड्रो पावरको चाहिँ एकदमै धेरैभन्दा धेरै साथीहरूलाई पर्ने पनि देखिन्छ। त्यही भएको हुनाले चाहिँ अब हाइड्रो पावरको पनि स्वीकृतिमा रहेको चाहिँ पाइपलाइनमा धितोपत्र बोर्डले चाहिँ स्वीकृति दिने भनेर निर्णय गरिसकेको छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सकोमा चाहिँ के कति आवेदन पर्यो, यसमा चाहिँ हामीलाई पर्ने चान्स के कति रहेको छ, यसको विषयमा जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूलाई चाहिँ म जानकारी दिन गइरहेको छु। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आवेदन दिने ओहिरो लागिरहेको छ, हजुरहरूलाई जानकारी नै छ। अहिले चाहिँ एकदमै बढीभन्दा बढी चाहिँ आइपिओमा लगानी गर्ने लगानीकर्ताहरू बढिरहनु भएको छ। उक्त आइपिओमा चाहिँ 1 अर्ब 20 करोड 45 लाख 54 लाख 45 हजार रुपियाँ बराबरको आवेदन परेको छ। सिडिएसएन क्लियरेन्सका अनुसार चाहिँ कम्पनीको आइपिओमा आज दोस्रो दिन फागुनको 23 गते शुक्रबार साँझ 9 बजेसम्मको डाटा मैले हजुरहरूलाई प्रस्तुत गरिरहेको छु। 9,73,182 जना आवेदकले चाहिँ 1,20,45,450 किताको लागि आवेदन दिएको हुन्। अब यो हेर्ने हो भने चाहिँ मागभन्दा चाहिँ 6.53 गुणा बढी आवेदन हो। त्यो हिसाबले हेर्ने हो भने चाहिँ अहिले चाहिँ हाम्रो एकदमै बढी लगानीकर्ताहरू आइपिओमा चाहिँ आवेदन दिइराख्नु भएको छ। यसमा चाहिँ अब हामीलाई पर्ने चाहिँ केमा भन्दाखेरिमा चाहिँ अब हामीलाई पर्ने चान्स भनेको चाहिँ हाइड्रोकै आउनुपर्छ, किनभने हाइड्रोले चाहिँ एकदमै ठुलो ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्ने गर्दछ। यसभन्दा अगाडि चाहिँ हजुरहरूले हिमालयन इन्सुरेन्सको पनि एकदमै सबैजनाले पर्ने पाउनुभएको थियो। अब त्यसरी नै अब हाम्रो चाहिँ जुन नेपाल विद्युत प्राधिकरणको चाहिँ सबै भइसके पछाडि चाहिँ नेपाल विद्युत प्राधिकरणको खोल्दाखेरि चाहिँ हामी सबैजनालाई पर्नेछ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ कम्पनीले चाहिँ फागुनको 22 गतेदेखि 18 करोड 45 लाख रुपियाँ बराबरको चाहिँ 18,45,000 किता सेयर निष्कासन सर्वसाधारणको लागि निष्कासन गरेको थियो। कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 75 करोड रुपियाँको चाहिँ 30%ले हुन आउने चाहिँ 22 करोड 50 लाख बराबरको चाहिँ 22,50,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। अब यसको हिसाबले हेर्ने हो भने चाहिँ 22,50,000, अब यसको हिसाबले हेर्ने हो भने चाहिँ 2,25,000 जनालाई चाहिँ 10 किताको दरले पर्ने देखिन्छ। यो चाहिँ हाम्रो नेपाल माइक्रो लाइफ इन्सुरेन्स भन्ने चाहिँ अलिक बढी नै हो। वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ यसले चाहिँ यस क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ आवेदन दिएर चाहिँ बाँडफाँड पनि भइसकेको छ। र अब हामीले चाहिँ सर्वसाधारणलाई चाहिँ यसले आइपिओ जारी गरेको छ, जसमा चाहिँ 10%ले हुन आउने चाहिँ 2 करोड 25 लाख रुपियाँ बराबरको चाहिँ 2,25,000 किता सेयर नेपाल सरकारको चाहिँ सम्बन्धित निकाय श्रम स्वीकृति वैदेशिक रोजगारमा गएका नेपालीहरूले चाहिँ यसको चाहिँ बाँडफाँड गरिसकेको छ। साथै कम्पनीले चाहिँ कर्मचारीको लागि चाहिँ 67,500 किता र सामूहिक लगानी कोषको लागि चाहिँ 1,12,500 किता सर्वसाधारणलाई पनि बाँडफाँड गरिसकेको छ। यसले सामूहिक लगानी कोषलाई वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई बाँडफाँड गरे पश्चात चाहिँ यसले चाहिँ सर्वसाधारणलाई चाहिँ आइपिओ जारी गरेको हो। आइपिओमा चाहिँ न्यूनतममा हामीले के कति किता आवेदन दिने भन्दा न्यूनतममा चाहिँ हामीले 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 10,000 कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा चाहिँ हामीले चाहिँ फागुनको चाहिँ 26 गतेसम्म आवेदन दिन सकिनेछ। 26 गते 5 बजेसम्म दिन सकिनेछ। सेयर निष्कासन तथा बिक्री प्रबन्धकको एन रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने लगानीकर्ताले चाहिँ धितोपत्रबाट स्वीकृति सी आसमा ब्याङ्क तथा वित्तीय संस्था अथवा तिनले तोकिएको सिडिएनसी क्लियरेन्स लिमिटेडको निर्णय गरेको अथवा सबैभन्दा हजुरले सजिलो तरिका भनेको अनलाइनबाट मेरो सेयरको मार्फत चाहिँ हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ भने अब क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ अब ओपनिङ रेन्ज कति होला भनेदेखि चाहिँ यसको चाहिँ 102 रुपियाँदेखि चाहिँ 300 रुपियाँको बिचको हाराहारीमा यसको पहिलो ओपनिङ हुने देखिन्छ। पहिलो सुरुमा त हामीलाई पर्नु पर्यो आइपिओ होइन, परिसके पछाडि चाहिँ हाम्रो चाहिँ त्यसको सम्भावना यस्तो रहेको छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ अब वाटर सोलुसन लिमिटेडले पनि आइपिओ निष्कासन गर्न लागेको छ। वाटर सोलुसनले के कस्तो रहेको छ यसको विषयमा पनि म थोरै जानकारी दिनेछु। वाटर सोलुसन लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले चाहिँ अब कुरो गर्नुपर्दाखेरि चाहिँ कम्पनीको निष्कासन गर्न लागेको हो। कम्पनीले चाहिँ चैत्रको 15 गतेको चाहिँ वार्षिक साधारण सभाले चाहिँ बोलाएको छ। सभामा चाहिँ भक्तपुरको कैलाशकोटी स्थित कम्पनीको रजिस्टर कार्यालयमा बिहान 11 बजे सुरु हुनेछ। सभाले पारित गरेपछि आइपिओ निष्कासन प्रक्रिया सुरु हुनेछ। अब सभाले चाहिँ आइपिओ निष्कासन गर्ने कम्पनीको चाहिँ पुँजी घटाउने सञ्चालन समितिलाई चाहिँ अख्तियारी दिने प्रस्तावसहित पारित गर्ने पेश गरेको छ। अब यसले हेर्ने हो भने चाहिँ साथै गत आर्थिक वर्षको चाहिँ वित्तीय विवरणहरू पनि पारित गरी चालु आर्थिक वर्षको लागि लेखा परीक्षणमा नियुक्ति र पारिश्रमिक गर्ने पनि जनाएको छ। अब कुरो गर्नु पर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ के जानकारी म गराउन चाहन्छु भने अब हजुरहरूले चाहिँ आइपिओ भनेको चाहिँ धेरै नै भर्न पाउनुहुनेछ। अब किनभने आइपिओको चाहिँ अहिले पाइपलाइनमा धेरै नै पर्खाइमा रहेको छन्। अब जसमा पनि हामीलाई चाहिँ सबैजनालाई पर्ने खालको आइपिओ पनि आउनेछन्। त्यसको लागि चाहिँ अब केही समय हामीले कुर्नै पर्ने हुन्छ। त्यसमा पनि अब 45वटा चाहिँ हाइड्रो पावरहरूको चाहिँ आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा चाहिँ पाइपलाइनमा रहेको छन्। अब त्यसमा पनि अब धितोपत्र बोर्डले चाहिँ सम्पूर्ण कागजहरू डकुमेन्टहरू हेरिसके पछाडि चाहिँ त्यसमा चाहिँ कसलाई चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ, स्वीकृति दिन सकिनेछ, त्यो हिसाबले हेरेर चाहिँ धितोपत्र बोर्डले चाहिँ स्वीकृति प्रक्रिया अगाडि बढाउनेछ। भन्दै अब चाहिँ हजुरहरूलाई चाहिँ कुरो गर्नुपर्दाखेरि अब धेरै नै हाइड्रो सेक्टरको चाहिँ हामीलाई पर्ने चान्स हुन्छ। अब अरू अरू सेक्टरको पनि खुलिरहेको छन् होइन, होटल सेक्टरको पनि रहेको छ। त्यस पछाडि हाम्रो औषधि सेक्टरको चाहिँ जुन पहिलो चाहिँ खुल्न लागिरहेको छ, वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि खुलिरहेको छ होइन। ओम मेगाश्री रहेको छ, जुनले चाहिँ हाम्रो चाहिँ औषधिको कम्पनीहरू औषधि बनाउने कम्पनी रहेको छ। यस्तो पनि हामीले चाहिँ फाइदा नै हुने देखिन्छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब आइपिओ चाहिँ हाम्रो धेरै नै खुल्नेछ। मैले यसभन्दा अगाडि पनि भनिरहेको थिएँ हजुरहरूलाई। अब हजुरहरूले चाहिँ आफ्नो तयारी गर्नुहोला। खाता खोल्नु भएको छैन भने हजुरहरूले चाहिँ ब्याङ्कमा गएर पहिले सुरुमा खाता खोल्नु पर्यो। त्यस पछाडि चाहिँ हजुरहरूले चाहिँ डिमेट र मेरो सेयरको फर्म भर्नु पर्यो। त्यस पछाडि चाहिँ हजुरहरूले चाहिँ आइपिओ खुलेको हुन्छ। आइपिओ खुल्दाखेरि चाहिँ कसै कसैको चाहिँ पैसा नपुगेर पनि भेरिफाई हुन नसकेको हुन्छ अथवा अनेक कारण हुन सक्छन्। हजुरहरूले चाहिँ आइपिओ भरिसक्नु भइसके पछाडि हेर्ने भेरिफाई भइसकेको छ कि छैन, भेरिफाई भइसकेको छ भने त्यसमा पनि अब हजुरहरूको चाहिँ भाग्यको भर पर्नु पर्ने हुन्छ। किनभने अहिले लगानीकर्ता चाहिँ बढी नै हुनुहुन्छ। आइपिओ खुल्ने भनेको चाहिँ 1 लाख 2 लाखजनालाई पर्ने हुन्छ। हाम्रो लगानीकर्ता चाहिँ 18-20 लाख 18 17-18 लाख पुगिसक्नु भएको छ। त्यो हिसाबले हेर्ने हो भने हामीले चाहिँ भाग्यकै भर पर्नुपर्ने देखिन्छ। त्यही भएर हजुरहरूले आफ्नो परिवारको सम्पूर्णको भर्नुभयो भने चाहिँ एकजनालाई एकजनालाई पर्ने चान्स देखिन्छ। त्यही भएर चाहिँ हजुरहरूले सम्पूर्ण परिवारको भर्नुहोला भन्दै म हजुरहरू सामु छुट्टिन चाहन्छु। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै म रञ्जित बिदा चाहन्छु। हस्त, धन्यवाद।